सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले वैशाख 11 गते शक्ति प्रदर्शन गर्ने भएको छ। लोकतन्त्र दिवसको अवसर पारेर एमाले आफू निकट 1 लाख युवालाई सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने भएको हो। एमाले शक्ति प्रदर्शनलाई युवा महोत्सवको नाम दिएको छ। एमाले पार्टीप्रति युवाहरूको आकर्षण रहेको, अन्य दलमा भन्दा एमालेमा युवाहरूको संख्या बढिरहेको देखाउनलाई पनि एमाले लाखौं युवालाई सडकमा उतार्ने तयारी गरेको छ। प्रदर्शनमा 6743 वटै वडाबाट युवाहरूलाई राजधानीमा भित्र्याउने पार्टीको तयारी छ। पार्टीले प्रत्येक वडाबाट 2 देखि 10 जनालाई सहभागी गराउन निर्देशन समेत दिएको छ।
कहिले कहिले कुनै कारणले परिस्थिति मिलेन भने बेग्लै कुरा हो, नत्र हरेक युवा काठमाडौँ जम्मा एक दिन 11 गते यो युवा महोत्सव। अर्को ढङ्गले भन्ने हो भने नेकपा एमालेको साथमा युवा छैनन्, युवा यही सिद्धि एमालेबाट भन्नेहरूलाई जवाफ पनि हो। अर्को चुनौती के हो भने अरू कसैले त्यति युवा जम्मा गरेर देखाओस्, त्यो चुनौती पनि हो। कोसँग युवा कति छन् भन्ने कुरा तुलना गरेर हेर्नु। खास गरी 40 वर्ष मुनिका युवाहरू वैशाख 11 गते काठमाडौँ जाउँ, युवा उत्सव मनाऊ, विजय दिवस मनाऊ। वैशाख 11 गते राजतन्त्रलाई घुँडा टेकाएर जनताले जितेको दिन हो। विघटित संसद, राजाले विघटन गरेको संसद जनताले पुनर्स्थापना गराएको दिन हो।
सरकारको नेतृत्व गरिरहेको दलले सडक प्रदर्शन गरेर के सन्देश दिन खोजिरहेको छ, मुख्य जिज्ञासाको विषय बनेको छ। एमाले पंक्तिले भने व्यवस्थाप्रति अहिले प्रश्न उठिरहेको भन्दै गणतन्त्रप्रति युवाहरूको सकारात्मक धारणा पैदा गर्न प्रदर्शन गर्न लागेको बताएको छ। पूर्व राजा र राजावादी शक्तिहरूको सक्रियता बढिरहेको बेला एमाले पनि राजावादीहरूलाई काउन्टर दिने गरी प्रदर्शन गर्न लागेको रूपमा टिप्पणी पनि भइरहेको छ। एमाले निकट युवा संघ नेपालको नेतृत्वमा आयोजना हुन लागेको प्रदर्शनलाई लोकतन्त्र सेलिब्रेसनका रूपमा लिइएको छ। 2062-63 को जनआन्दोलनपछि वैशाख 11 गतेका दिन पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भई लोकतन्त्र स्थापित भएको दिनलाई सम्झिँदै प्रदर्शन गर्न लागि एमालेको भनाइ छ।
सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो। त्यसो भएर यस्ता खालका कुनै पनि क्रियाकलाप नगर्नका निम्ति पनि हामीले उहाँलाई भनेका छौँ। ती कुराहरू कुनै पनि अर्थमा स्वीकार्य पनि हुँदैनन्, ती कुराहरू सफल पनि हुँदैनन्। मुलुकले लोकतान्त्रिक गणतन्त्रको जुन कोर्स लिइसकेको छ यसलाई उल्टाउने कुनै पनि प्रयास अवाञ्छित हुन् र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ। केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिरका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन् भन्ने पार्टीको प्रष्ट एउटा मान्यता रहेको छ।
सरकारको कार्यशैलीमा ध्यान दिनुको सट्टा सडकमा जाने नेकपा एमालेको निर्णयप्रति सत्ता सहयात्री अर्को दल नेपाली कांग्रेसले भने असन्तुष्टि जनाएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै प्रधानमन्त्री र एमाले सडक प्रदर्शनमा भन्दा पनि सरकारको प्रदर्शनमा ध्यान दिन सुझाव दिएका छन्। सरकारमा बसेर नीति नियम बनाउनु पर्ने दल नै सडकमा उत्रिँदा राम्रो सन्देश नदिने राजनीतिका जानकारहरूको तर्क छ।